आदरणीय दर्शकहरू, हामी यतिखेर सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजारमा छौँ र मेलम्ची बजार यतिखेर देखिराख्नु भएको दृश्यमा देख्नु भएको छ। मेलम्चीमा यतिखेर बाढी पहिरोले तहस नहस भएको छ। बजारका 200 भन्दा बढी घरहरू यतिखेर यो नदीभित्र छ, जसका घरका धुरी तपाईले देखिराख्न सक्नुहुन्छ। अहिले यतिखेर सशस्त्र प्रहरी बलका प्रहरीहरू त्यहाँ उद्धारका लागि आएका छन् र प्रहरीहरू भनिरहेका छन्, उद्धारमा आउँदा त्यहाँको अवस्था ज्यादै दयनीय थियो, हामीले केही मानिसलाई उद्धार गरेका छौँ र उद्धार गरिएका मानिसहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको समेत ती सशस्त्र प्रहरीको यिनको भनाइरहेको छ। दर्शकवृन्द, हामीले यो अवस्था यहाँनिर देखाइरहेका छौँ। सुरक्षामा आएका सशस्त्र प्रहरी बलका यी सशस्त्र प्रहरीका अनुसार भने त्यहाँको अवस्था ज्यादै नै अत्यन्त कठिन स्थितिमा रहेको छ। स्थानीय जनताहरू त्रसित छन्। डोरी र अन्य माध्यमबाट सशस्त्र प्रहरी बलले सुरक्षाको व्यवस्थापनलाई ध्यान दिइरहेको छ र गोताखोरहरू समेत पनि सशस्त्र प्रहरी बलले परिचालन गरेको छ। दर्शकवृन्द, हामी यतिखेर मेलम्ची बजारको यो अवस्थालाई तपाईहरूको बीचमा राख्ने प्रयत्न गरिरहेका छौँ। के हो सर, रात बिहान तपाईँहरू त्यतिखेर आउँदाखेरि कस्तो थियो स्थिति सर? यता के थियो सर?
केही छैन, यो बाढी चाहिँ अब बढिरहेको थियो। अब यो घर चाहिँ दोकानहरू भरिरहेको थियो।
हजुर,
त्यहाँको सामान जे हामीहरू उता चाहिँ माथि ल्याइयो। मान्छेहरू चाहिँ एक दुईजना चाहिँ तिन चारजना घरमा रहेछन् क्या।
हजुरहरूले उद्धार गर्नुभयो,
उहाँहरूले आर्मीको
हामीहरूले उद्धार गर्नु सक्ने ठाउँै थिएन। हामीले भनेको प्रधानहरूको सामान मात्र
ठाउँ थिएन।
हेलिकप्टर ल्याएर हेलिकप्टर आएर लग्यो भन्ने कुरा आयो होइन?
हेलीबाट उद्धार गरे सबै।
तपाईँहरू बिहान आउँदा लासहरू केही देख्नुभयो?
लासहरू हामीले देखेको यहाँ चाहिँ देखेन।
लासहरू त छ होला, अब त्यो देख्ने अवस्थाको पानी नै थिएन क्या बिहान।
हजुर, भने सर जस्तो पानी कति थियो सर?
पानी त कति कुरै नगरौँ न,
अहिले मुढै मुढा देखियो होइन, बजारभरि मुढै मुढा छ।
पानीको त के कुरा गर्नु, अब पानीले उतापट्टिको घर हान्दै यता हान्दै अब त्यो जम्दै गर्दाखेरि दुवैतिर हान्यो।
तपाईँ यतिखेर यहाँको स्थानीय हुनुहुन्छ है, जस्तो बाढी चाहिँ कति बजेको समयमा आएको थियो?
हजुर। बाढी चाहिँ तपाईँको दिउँसै पानी परिरहेको थियो, सानो सानो पानी परिरहेको थियो।
हजुर,
अनि पछि खोलो, दुवै खोलो चाहिँ पानी बन्द भयो। पछि 2 घन्टापछि त्यो फेरि खुल्यो, खुलेर चाहिँ त्यसको तहस नहस भयो 7-8 बजेको यो।
भनेपछि बेलुका 5 5:30 बजे 6 बजेको साइजमा चाहिँ त्यो मुढाहरू बगाएर ल्यायो त्यो नदीले भन्ने कुरा छ होइन?
हजुर।
त्यसपछि त्यो आएको बाढ चाहिँ कति बजेबाट यति धेरै ठुलो क्षति पुऱ्यायो तपाईँहरूलाई
यो 12 बजे 10:30 बजे राति।
राति? अनि हारगुहार के गर्नुभयो, कस्तो भयो?
अनि सबै हल्ला यो त्यो पहिला काठ बगाएर ल्याएपछि अनि सबै प्रहरीहरू आर्मीहरू आएर सबैजना आएर चाहिँ यहाँ नबस, सब माथि माथि जाऊ, माथि माथि टारमा जाऊ भनेर सबैलाई भनेर अनि सबैजना माथि गएर बसेको। रातभरि कहाँ पाउनु घर, कहाँको बास, कहीँ केही पनि पाएन।
केही झिक्न पनि पाउनु भएन। के छ तपाईँहरूले थाहा पाउनु भए अनुसार मानवीय क्षति कति भयो, के भयो?
मानवीय क्षति चाहिँ अब अहिलेसम्म प्रश्न पाउन सकेको छैन, कति मरे, कति के गरे, कति बेपत्ता।
हराइरहनु बेपत्ता हुनुहुन्छ?
तिम्बुमा चाहिँ हराएको भने 150जना मान्छे हराएको भन्ने चाहिँ भन्ने छ।
ओहो, 150 जना, यहाँ पनि 2 जनाको मृत्यु भएको भन्ने कुरा आयो होइन?
हजुर, खानेपानीमा काम गरिराख्ने जम्मा 3जना भाग्ने सफल भएछन्। के अरे खाजा खान जाँदाखेरि 3जना मेलम्ची खानेपानी उहाँ काठमाडौँ पानी लाने पानीको ड्याममा ड्याम फुटेर माथि गाउँै आएर पहाड आएर चाहिँ त्यहाँ थुनिएको होला।
मेलम्चीको ड्याम फुटेर, मेलम्चीको ड्याम नै फुटेको भन्ने कुरो आयो होइन? भनेपछि यो क्षति भइरहँदा तपाईँको विचारमा 150 जना त हताहत भएको सूचना तपाईँले पाउनुभयो, ड्याम नै हराएको छ, इन्द्रावतीको ड्यामहरू पनि भत्किएको छ भन्ने कुरा आएको छ होइन?
पाउनु। हजुर।
भनेपछि यो जस्तो अहिले तपाईँ यहाँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा चाहिँ पानी बिहान आएको भन्ने कुरा छ नि, के हो?
बिहान तपाईँको थुन्ने बेलुका राति आएको त थुन्नेर चाहिँ उनीहरूले थुन्ने होइन, खोलो थुन्यो, खोलो थुनेपछि 2 घन्टापछि आफै खुल्यो, आफै आफ खुल्यो कि सर। खुलिसकेपछि अनि यो तहस नहस हुन आयो, यहाँ आएर सकियो।
बजार सबै सकियो। कति जति घर थियो?
घर त कति कति छ यहाँको 200 भन्दा नि बढी घर, माथिदेखि हेर्ने हो भने त कति 200 भन्दा नि बढी माथि घर छ।
अब परिवारमा को को सबै सुरक्षित हुनुहुन्छ तपाईँको?
सुरक्षित।
के छ खानाको बस्नलाई के भइरहेछ?
खाना केही पनि केही छैन। अब हाम्रो सबै
अनि यहाँको नगरपालिका छ, नगरपालिकाले तपाईँहरूसँग सम्पर्कमा आयो कि आएन?
आएको छैन। अब उनीहरू हिँडिरहेको छ, कार चढेर हिँडिरहेको छ, अहिलेसम्म हिँड्दै हुनुहुन्छ मेयर साहब, उनीहरू घुम्दै हुनुहुन्छ।
ए भनेपछि मेयर साहबहरू घुम्दै हुनुहुन्छ, भने तपाईँहरू पीडितलाई भेट्नु भएको छैन?
अहिलेसम्म कसैलाई भेटेको ओरेको छैन।
हस्, धन्यवाद। यो जुन रोडमा हुनुहुन्छ तपाईँ, यो रोडमा देखिराख्नु भएको छ, यो रोडमा चाहिँ नदी छिरेको थियो। नदी छिरेको हुनाले यतातत्र दायाँ बायाँ रुखका मुढाहरू देखिन्छ। यो भागको दर्शकबिन हामीले यो भागबाट तपाईँलाई देखाइरहेका छौँ र यो अवस्था छ यतिखेर मेलम्चीको त्रास छ र विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा आफ्नो गृह जिल्ला भएका कारणले उनी निरीक्षणमा आएका छन् र उनको निरीक्षणपछिको राहतको प्याकेज के ल्याउने हुन् त्यो भने गर्वको विषय नै छ। तर पनि उनले राहतका लागि भनेर यहाँ त आएका छन्, तर त्यो राजनीतिक हुनसक्छ, राजनीतिक रङ्ग हुनसक्छ भन्ने विषयहरू पनि उठेको छ। यतिखेर जनतालाई बाँसको व्यवस्था हुनुपर्नेछ, गाछको व्यवस्था हुनुपर्नेछ। यो अवस्थामा विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले पहल गर्छन् कि गर्दैनन् यो भने हेर्नै पर्ने विषय बनेको छ। दर्शकवृन्द, हामी मेलम्चीबाट यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो जुन भाग देख्नु भएको छ यो बस पार्क, यो मेलम्चीको बस पार्क रहेको ठाउँमा अहिले नदी बगिरहेको छ। यहाँ यो बस पार्क भएको ठाउँ नै यस्तो अवस्थामा छ, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँबाट काठमाडौँ जाने गाडी चल्ने गर्थ्यो, आज भने यहाँ पानीले लाग्दछ, यहाँ कुनै बेला बस पार्क थियो र भन्ने अवस्था सिर्जना भएको छ। माटोले पुरिएको छ, घरहरू पुरिएका तल देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ घरहरूको माथिका दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँबाट परबाट हेर्नुभयो भने एक तला माटोले पुरिएको अवस्था पनि छ। दर्शकवृन्द, यो रहेको मेलम्चीको यो भागबाट तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। बाढीले तहस नहस बनेको छ यतिखेर मेलम्ची बजार र मेलम्ची बजारको धेरै भागहरू डुबान छ र खेतीयोग्य जमिन त कैयौँ गुणा कैयौँ रोपनी जग्गा कटान गरेको छ। जनताले अहिले राहत खोजिरहेका छन्, तर सरकार केवल हेलिकप्टर घुमेर हेलिकप्टरबाट आफ्ना किसिमका गतिविधि देखाउने सिवाय अरू भएको यहाँ हामीले स्थलगत रूपमा देखेनौँ। र विघटित प्रतिनिधि सभाका सभामुख आउनुभएको छ भन्ने कुरा आयो, तर उहाँका राजनीतिक रङ्ग होलान्, तर उहाँले तत्काल प्याकेजिङ यहाँ राहत चाहिएको छ, जनतालाई राहतको विषय बनेको छ, सुत्न पाइएन भनेर हामीलाई भनेको दृश्यहरू तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। उहाँहरू रोइरहनु भएको छ, रातभरि हाम्रो बास यहाँ भयो, हामीले खाना पाएका छैनौँ भनिरहनु भएको छ। यो अवस्था छ 200 भन्दा बढी घर चाहिँ पानीको बहावसँगै डुबिरहेका छन्, केही घरहरू मर्केका छन्, केही घर बगाएर लगेको छ, त्यो अवस्था छ। दर्शकवृन्द, हामीले अहिले देखेको अवस्था जसरी यो आज तपाईँहरू यहाँ आएर बस्नु भएको छ, यो अवस्था छ होइन?
हजुर हजुर,
यहाँ बजार एरियामा यो कति वर्षमा देख्नुभयो यस्तो बाढी?
यस्तो त हामी लगभग जान्ने भएदेखि भएको छैन।
छैन है?
हजुर,
सुनेकै छैन। कति बजेको समयमा आएको थियो बाढी?
त्यो पुल भत्काएको चाहिँ 2 बजे ट्याममा हो,
हिजो बेलुका त 6 बजे आएको थियो,
हजुर हजुर, त्यो माथि जानेको पुल।
माथिबाट आएको पुल रातिको 2 बजे भत्काएको।
माथि जानेको पुल 2 बजे भएको थियो।
हजुर
अनि 5 बजे ट्याममा आयो, एकदम दाउरा लिएर एक नाससँग दाउरा लिएर आयो 5 बजे साँझको।
हजुर
पहिला एउटा बाढी त्यो आयो, त्यहाँबाट त्यो बाढी गएपछि अनि अर्को बाढी आएपछि हामी यहाँ बस्नेहरूको घर जति जम्मै हल्लिएर थर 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 काम्ने गरी ठुलो बाढी आयो।
हजुर। अहिले बुवाको घर भत्कियो कि घर के छ?
मेरो घर ढल्किएर छ।
ढल्किसक्यो भनेपछि भत्किएकै बराबर देखियो।
हजुर हजुर।
हजुर
एउटा ठाउँको चाहिँ जम्मै भत्केर त्यसो के पनि छैन।
पारिपट्टि चाहिँ हाम्रा
पारिपट्टि नै अब जाने ठाउँ पनि छैन।
हजुर।
रेस्टुरेन्ट खोलेको थियो होइन, रेस्टुरेन्ट खोलेको थियो, 9वटा घर थियो, 9वटा गयो, पतन स्वाहा भयो त्यो।
रिसुट बनाएको थियो, त्यो सबै ल।
कति परिवारमा हुनुहुन्थ्यो
हामी परिवार 5जना 7जना छौँ।
त्यो? भनेपछि त्यहाँ कति घर थिए तल?
हाम्रो यो लाइनमा कमसेकम उहाँदेखिबाट यहाँसम्म आएपछि 200 लगभग घर छन्।
हजुर, 200 घरै डुबानमा पऱ्यो अहिले।
हजुर,
भनेपछि यो बिचमा मानवीय क्षति भएको के पाउनुभयो, कस्तो छ?
मानवीय क्षति भएको चाहिँ हामी यहाँबाट कहीँ जान सकेका छैन।
हजुर हजुर।
अहिलेसम्म हामीले यो यस्तो यहाँ क्षति भयो भन्ने हामीलाई जानकारी आएको छ।
मान्छेहरू पर्नु भएको केही छ?
अलिअलि हामीलाई शङ्का चाहिँ छ,
मान्छेहरू त किन नपर्नु, हिजोदेखि बगाएर ल्याएको हेर्नु, यहाँ कम्तीमा नि 10,000 जति त सिलिन्डर मात्रै आएको देखेछौँ हामीले।
होइन, शङ्का भयो भने हामीलाई किन कसैले जानकारी दिएको छ।
ए हजुर
भैँसी है, हिजो त 6 बजेको मुक्लो आउँदा त अब रातो रातो थियो, त्यस्तो लेदोमा
हामी पनि
हजुर।
केही थाहै पाइएन के। मान्छे नि कति कति लैछ लैछ कि मान्छे नदेखे।
कतिवटा लास देख्नुभयो होला, केही थियो?
लास त्यसरी त त्यो
अब
लेदो पानी है।
लेदो पानी है,
लेदो पानी चाहिँ त्यस्तो चाहिँ लेदो भनेपछि
के सुन्नुभयो तपाईँको नजिकमा कति मान्छेहरू मरेको, हताहत भएको के थाहा पाउनुभयो?
नजिकमा त मरेको त अहिलेसम्म सुने छैन। त्यहाँ 4जना अड्के घरभित्र अड्केर घर पुरिएको, त्यहाँ भित्र भएको चाहिँ बिहान हेलिकप्टरले उद्धार गरेर लग्यो।
त्यहाँ
हजुर।
अनि अरू त यति भन्ने नै केही नै उनै भएन कि थाहै भएन।
उद्धार गरेर उतारेको छ। एकदम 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 जानकारी आएको छैन।
तर धेरै क्षति।
अहिले तपाईँलाई खाना बस्न के छ समस्या, के छ?
यही हो, यी खाना बस्नको समाज यही हो, यही आफ्नो टोल जतिको यहीँ बस्यो।
अब यस्तै छ।
सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ, के छ तपाईँहरूको भनाइ?
हाम्रो भनाइ के अब।
के गरिदियोस् भन्ने चाहने नि, अब गरिदिने भए यी यत्रो यत्रो लगानी गरेर बनाएको बासै गयो,
हजुर।
त्यही बास बनाइदिए हुन्थ्यो भन्ने चाहना त जसलाई नै हुन्छ नि, हुँदैन र? त्यही हो, अर्को त के गरिदिनु
भनेपछि अहिले खाना बस्न पनि समस्या छ।
छैन त नि। यहीँ सबै टोलका यहीँ बस्यो।
तपाईँहरू यहाँको स्थानीय बासिन्दा होइन, राति कति बजे यति उत्पात मच्कियो?
हजुर, राति लगभग हामी चाहिँ अब परिवारहरू चाहिँ अलि माथि लगेर राखेका थियौँ।
अब यहाँ पानीको बहाव यताबाट बग्यो भने चाहिँ अब हामीले परिवारहरूलाई माथि सार्नु पऱ्यो भनेर लगभग हामी त्यही 10:30 11 बजीसम्म यहाँ ड्युटीको ड्युटी छौँ। आज राति सुते पनि छैन।
ए
अनि जब यो ढलान, यो हाम्रो गाडी जाने पुल, ढलान पुल झरिसके के अरे त्यहाँ आएर काठपात र ढुङ्गाले थुनिएपछि अनि त्यसपछि यताबाट सुरु भयो बाढी पस्न। यताबाट बाढी पस्न सुरु भएपछि अनि हामीले परिवार सार्यौँ माथि गएर। लगभग 4:30 बजेको खण्डमा यो पुल भत्किएर गयो। अनि त्यसपछि यो यहाँबाट छिरेर उता गयो, नत्र यो पुरै माथिसम्म जाने अवस्थामा थियो। हामीले परिवारहरू त्यतिखेर जान सार्यौँ।
भनेपछि तपाईँहरूकोमा तपाईँले जानकारी पाएअनुसार परिवारमा त सकुशल हुनुहुन्छ तपाईँहरू चाहिँ होइन?
हजुर हजुर,
जस्तो अहिले हामीले थाहा पायौँ 150 जना भन्दा बढी त एउटै ड्याम साइडबाट हराउनु भएको भन्ने कुरा आयो होइन?
त्यो हो, हुनसक्छ। अब मैले पनि प्रत्यक्ष बिहान 4:30 बजे हामी 8-10 जना टोली त्यता गएको थियौँ।
हजुर,
एकजना चाहिँ लगभग अब अन्दाजी त्यो अब पुरै धुलो मैलो अवस्थामा हुनुहुन्थ्यो। उहाँ चाहिँ मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भनेर रोइरहनु भएको थियो।
रुँदा रुँदै उहाँलाई लग्यो।
एउटा हातले मुढामा समाउनु भएको थियो, मुढामाथि चढ्नु भएको थियो अनि हात दिनुभएको थियो।
हजुर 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 हजुर,
अनि हामीले त्यो अब यो यस्तै यस्तै पाङ्गो, यो पाङ्गोमा ल्याएको थियो उहाँलाई। अब त्यो पाङ्गोमा ल्याउँदाखेरि चाहिँ अब अनि यतापट्टि आएदेखि चाहिँ हामी जाने भन्ने योजनामा त्यहाँ थियौँ 8-10 जना।
बचाउन सक्नु भएन। हजुर हजुर,
उताबाट मूलको आएर उहाँलाई स्वाट्टै बनाएर लगेको, पुरै घोप्टाएर लैदियो मुढोसँगै।
तपाईँहरूले त्यति हारगुहार गर्दा नै बचाउन सक्नु भएन।
प्रत्यक्ष देख्यो सक्ने। उताबाट मूलको आयो स्वाट्ट त्यो लेदो सँगसँगै र उहाँलाई पर्लक पल्टायो, स्वाट्टै लग्यो। अझ यतापट्टि साइड लाउँछ कि भनेर हामी दौडेर लाइट बालेर यतापट्टि आयौँ, यहाँ हेऱ्यौँ धेरै बेर, उतै उतै लग्यो,
भनेपछि यहाँ कस्तो भने लेदो पानी आयो, लासको पहिचान हुन सक्ने भयो होइन?
नसक्ने। हजुर,
धेरै अघि हामीले सुन्यौँ, धेरैजनासँग कुरा गर्दा चाहिँ यहाँ लास त कति थियो कति थियो बगिरहेको देखिन्थ्यो, तर पनि हामीले त उद्धार गर्न सक्ने स्थिति थिएन भन्ने कुरा पनि आयो।
अब दिनमा भए केही सम्भव हुन्थ्यो होला सर, होइन?
हजुर,
अब प्रशासनको व्यक्तिहरू हुनुहुन्थ्यो, यताउति हुनुहुन्थ्यो दिनमा। अब रातमा त प्रशासन व्यक्तिहरू भने एक दुईजना फाटोफुट्टो बस्ने हो। अब मान्छेलाई अब कोहीले अब खानालाई नपाएर अब त्यहाँ तलबाट बाढी छिर्न लागिरहेछ, भित्र गएर चाउचाउ बिस्कुट झिकेर ल्याउने अवस्थामा नि कोही देखियो हिँडियो, होइन? अब त्यो अवस्थामा भएपछि रात आज खाना खाएको छैन।
जस्तो आज खाना खानुभयो छैन है? तपाईँको मेलम्ची नगरपालिका छ होइन?
हजुर
मेलम्ची नगरपालिका स्थानीय सरकार भनेर आफूलाई त दाबी गर्छ नि होइन?
हजुर,
त्यो सरकार तपाईँसँग आइपुग्यो
अहिलेसम्म कुनै पनि व्यक्तिसँग आएको देखिया छैन,
भनेपछि मेयर उपमेयर त परे जाओस्, यहाँको वडा अध्यक्ष पनि तपाईँहरूसँग आइपुगेको छैन।
छैन।
के रहेछ त जनता
त्यो जनता अब त्यत्तिकै अब मानव एउटा ढालको रूपमा
है? मानवीय संवेदना हराएको रहेछ है।
किन छैन।
भनेपछि तपाईँ यतिखेर विघटित प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा यही अहिले यही क्षेत्रमा भिजिटमा हुनुहुन्छ होइन?
हजुर, अहिलेसम्म चाहिँ अब हामीलाई त के भेट्नुहुन्थ्यो र, ठुल्ठुलो दलहरूतिर चाहिँ हुनुहुन्छ होला।
उहाँले के भन्नु भेट्नुभयो? ए उहाँ बैठकमा व्यस्त हुनुहुन्छ। भनेपछि तपाईँहरूले रात केही पाउनु भएको छैन, कसरी काट्नुभयो रात?
रातको त कुरै न, हामीले त अब हिजो बेलुका त खानेकुरै भएन सर, आज पनि खान पाएन।
आज पनि खाना पाउनु भएको छैन,
बच्चाहरू अब ल्याएर खुवाउने चिज छैन, लगाउने चिज छैन, सानो सानो बच्चाहरू छन्, 2 वर्षको कोही, कोही 4 वर्षको छन्, लत्ता कपडा छैन, भिजाउँछन्, अर्काको लर सटरको छेउछेउमा लर राखेको छ, बिजोग त बिजोग भयो नि।
हरिबिजोग छ।
हजुर
भनेपछि तपाईँहरू के होस् भन्ने राज्यबाट अपेक्षा गर्दै हुनुहुन्छ?
सर, राज्यको स्थिति नै यस्तो छ, के चाहिँ होस् भन्नु, केही नै छैन सुविधा व्यवस्था।
हस्। दर्शकवृन्द, हामी स्थलगत रूपमा रिपोर्टिङको क्रममा यतिखेर मेलम्ची बजारमा छौँ। यहाँ बिहान 4 बज्दा नबज्दै सशस्त्र प्रहरी बल त्यहाँ पुगिसकेको थियो। यो दृश्य हो त्यो मेलम्ची बजारको दृश्य, यहाँले हेर्न सक्नुहुन्छ। बजारमा भेल छिरेर यहीँबाट ठुलो भेल आएको थियो। अहिले पनि यहाँ सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थित छ र हेर्नुहोस् यहाँ बाटोमा मोटरसाइकल बगाएको छ पिच रोडमा, अनि यी चिसोहरू पनि बगेका छन्। यहाँ बिउ यतातत्र हिलोमा गाडिएको छ र यो भागमा मेलम्ची नदी आएको थियो। यो सहरको मध्य भाग हो। सहरको मध्य भागमा यसरी नदी आएको सम्भवतः यो पहिलो भएको समेत बताइएको छ। यहाँ रुख जङ्गलहरू बगाएर आएका चिजहरू देख्न सकिन्छ। दर्शकहरू, हामीले यहाँ मोटरसाइकल बगाएर ल्याएका देख्छौँ। हेर्नुहोस्, घर यसरी गाडिएको छ। यहाँ रहेको मेलम्चीमा रहेको ब्याङ्क पनि पानीभित्र गएको छ भने घरहरू प्राय सबै घरहरू जस्ता 200 भन्दा बढी घरहरू पानीभित्र देख्न सक्छौँ। हामी यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। एक तलाभन्दा बढी भागहरू तल डुबेका छन्, हिलोले भरिएको छ। मेलम्ची नदीले काँडछाँट कुनै किसिमको कमी आएको देखिँदैन।
अलि परबाट मेलम्ची नदी उर्लिएर आएको छ। घरभित्र मुढाहरू छिरेका छन्, घरहरूका माथिका डन्डीहरू देखिएका छन्। चार तला पाँच तलाका घरहरू मात्र यता माथि देखिन्छ, अरू घरहरू भने घरका छतका डन्डीहरू यदा कदा देखिन्छ र अरू सबै विलय भएको अवस्था छ। तहस नहस भएको यो अवस्था छ। हामीले तपाईलाई यो दृश्य देखाइरहेका छौँ। यो मेलम्ची नदी हो, जुन नदीको पानी काठमाडौँ उपत्यकामा वितरणका लागि भनेर ल्याइएको छ र अहिले असार 1 गतेबाट मात्र हिजोबाट यो पानी उपत्यकालाई केही महिनाका लागि वितरण गर्न स्थगित गरेको छ। अहिले हामी दृश्यमा देखाइरहेका छौँ। हेर्नुहोस्, यी रुखहरू, यो नदी यही भागबाट बगेको थियो र यो नदीले बगाएर ल्याएका रुखहरू यतिखेर देख्न सकिन्छ। हिलोले बाटो पूर्ण रूपमा हिँड्न कठिन छ, जान सकिँदैन। यो रहेको क्षेत्र हो मेलम्चीको बस पार्क। मेलम्चीको बस पार्क हो र भन्ने भान हुन सक्छ। दर्शकवृन्द, यो मेलम्चीको बस पार्क भन्ने चिज अस्तित्वै छैन। त्यहाँ रोकिरहेका कैयौँ बसहरू बगाएर लगेको समेत बताइन्छ। दर्शकवृन्द, हामी तपाईँलाई हरेक दृश्यहरू देखाइरहेका छौँ र मेलम्चीको यो परिस्थिति छ।
दुईवटा पक्की पुलहरू बगाएको छ र झोलुङ्गे पुलहरू पनि दुईटा बगाएको छ र अहिले खोला चाहिँ पहिलाकै स्थानमा फर्किनको निमित्त चाहिँ कोसिस गरिरहेको थियो र त्यो जुन पहिलाको स्थानमा खोला भाँसिन जाँदा तल्लो क्षेत्र, विशेष गरी मैले अघि भने मन शान्ति आवास क्षेत्र, अब त्यो क्षेत्र पनि एकदम जोखिममा परेको छ र तल्लो जुन मेलम्ची खानेपानीको साइट अफिसको कार्यालयबाट अहिले खोला चाहिँ हिँडिरहेको छ। तपाईँले यो दृश्य देखिरहनु भएको छ र मेलम्ची इलाका प्रहरी कार्यालय मेलम्चीको आसपासमा खोला अहिले पुग्न लागेको छ र मेलम्ची तल्लो बजार भने अहिले अलिकति सुरक्षित अवस्थामा रहेको छ र खोलो अहिले केही भाँसिएको अवस्थामा रहेको छ।
समाजको आवाज.com।